चाहिँ मेरो खानामा छ सुँगुरको मासु, ठुल्ठुलो पिस पारेर गालेको। यो चाहिँ कालो दालसँग गालेको हो। अनि कालो दाल यता, अनि मैले मासु निकालेको, अनि करेला भुटेको, यो मुलाको अचार, यहाँ बिचमा डल्ले खोर्सानी र सेतो तिलको अचार हो। सलादमा धनियाँ, काँक्रा, कागती, अनि यहाँ चाहिँ लोकल कुखुराको झोल हो। एभ्रिवान, नमस्कार अनि स्वागत छ तपाईँहरूलाई आजको यो अर्को मुकबाङ भिडियोमा। आज म फेरि खाना लिएर आइसकेको छु र आज मेरो खानामा छ यहाँनिर सुँगुरको मासु। यो चाहिँ मैले अघि पनि देखाएको थिएँ, यो चाहिँ मैले कालो दालसँग पकाएको। अनि यहाँनिर छ लोकल कुखुराको झोल, अनि यो चाहिँ करेला भुटेको, अनि यहाँ बयमको अचार छ, सलादमा काँक्रा, धनियाँ, कागती, अनि यहाँ बिचमा चाहिँ यो डल्ले खोर्सानी र सेतो तिलको अचार हो। अनि यहाँ सादा पानी। ओके फ्रेन्ड, अब चाहिँ म खाना सुरु गर्छु। तपाईँहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु र तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् है। अब म खाना सुरु गर्छु। चिसो हुने बेला भइसक्यो। यो अचारलाई यहाँ राख्छु। Here. First bite, friend. मजाले गालेको छु। अब कति दिन पछाडि यसरी खाएको, मिठो भयो। यस्तो चिसोमा पनि कसले घाँस काटेकोहरू, जाडो छ नि त बाहिर। यो बयमको अचार चाहिँ मैले आफै बनाएको हो। अस्ति गाजरको अचार पनि बनाएको थिएँ। साह्रो पिरो छ यो अचार।
कुखुराको झोलसँग खाइदिउँ। कुखुराको झोल म खासै त्यति साह्रो खाँदिनँ, मलाई चाहिँ मनपर्ने भनेको मासु मात्रै हो, झोल चाहिँ कहिले काहीँ मात्रै। यो त काट्नेले खानुपर्ने रहेछ हौ, काट्दै। हुल्को निल्यो। आमामामा। यो कालो। यो बोसो खान सक्दिनँ म।
यो यहाँ राख्छु, बढी भयो। दामी भयो। मासु छैन, मासु सक्यो, झोल मात्रै छ, छाडा। वाउ। ओके फ्रेन्ड, मैले चाहिँ खाइसकेको छु। यहाँ अलिअलि उब्रेको छ, यो मैले खान सकिनँ। तपाईँहरूले चाहिँ यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, अनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक अनि सब्सक्राइब पनि गरिदिनुहोस् है। Thank you for watching. See you next video. Bye.